सम्पूर्ण भगवान रूपी दर्शकवृन्दमा नमस्कार। म हुँ कर्ण कुँवर। आज म तपाईहरु समक्ष एउटा सन्देशमूलक प्रेरणादायी भिडियो लिएर उपस्थित भएको छु। आशा छ यो भिडियोबाट यहाँहरूको जीवनमा सकारात्मक ऊर्जा र परिवर्तन ल्याउन सहयोग पुग्नेछ। यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तै खालका ज्ञान, सिप, अनुभव, कला, साहित्य, संस्कृति लगायत विभिन्न विषयवस्तु सम्बन्धी मोटिभेसनल भिडियोहरू हेर्नका लागि हाम्रो च्यानल लाइक, कमेन्ट, शेयर र विशेष गरी सब्सक्राइब गर्न नभुल्नुहोला। आउनुहोस् दर्शकवृन्द, आजको विषयवस्तुतर्फ लागौँ। आदरणीय दर्शकवृन्द, भगवान गौतम बुद्ध कुनै बगैँचामा विश्राम गरिरहेका थिए। तब बच्चाको एक झुन्ड त्यहाँ आइपुग्यो। त्यहाँ एउटा ठूलो आँपको रूपमा लटरम्म आँपहरू फलिरहेका थिए। उनीहरूले आँपको रूपमा लगातार ढुङ्गा प्रहार गर्न थाले। रुखबाट पाकेको काँचो सबै आँपहरू झर्न थाले। एवं रीतिले उनीहरू ढुङ्गा वर्षाउँदै आँप झार्न थाले। यसै क्रममा एउटा ढुङ्गा बुद्धको खुट्टामा बज्रन आइपुग्यो र ढुङ्गाको प्रहारले बुद्धको खुट्टामा घाउ भयो, रगत बग्न थाल्यो। बुद्धको यस्तो अवस्था देखेर त्यहाँ उपस्थित बच्चाहरू निकै डराए, भयभीत भए र बच्चाहरू बुद्धको नजिक आएर माफी माग्न थाले। हामीबाट ठूलो गल्ती भयो, हाम्रै कारण तपाईको खुट्टामा ढुङ्गा लाग्यो र घाउ भयो अनि रगत पनि बग्यो, हाम्रो कारणले तपाई दुखी हुनुभयो, हामीलाई माफी दिनुहोस्। बच्चाहरूको यस्तो कुरा सुनेपछि बुद्धले उद्वेग मान्दै जवाब दिए, वास्तवमा म दुखी नै छु। कारण के हो भने तिमीहरूले रुखमा ढुङ्गा हान्यौ, त्यसले तिमीहरूलाई मिठो आँप दियो, तर मलाई ढुङ्गा लाग्यो, मैले केवल तिमीहरूलाई डर त्रास मात्र दिएँ, फल दिन सकिन। यस्तो कुरा सुनेर बच्चाहरू टाउको निहुराएर नजवाब भए। दर्शकवृन्द, पानीलाई जतिसुकै तातो बनाए पनि केही समयपछि आफ्नो मूल स्वभावमा फर्किएर शीतल भए जस्तै हामीमा पनि जति क्रोध भए, अशान्ति भए पनि यसलाई क्षणिक रूपमा मात्र लिनुपर्दछ, किनकि हाम्रो मूल स्वभाव त हर बखत खुसी र प्रसन्न रहनु हो। भनिन्छ नि, खुट्टामा लागेको चोटले सम्हालिएर हिँड्न सिकाउँछ भने मनमा लागेको चोटले पनि समझदारी साथ जिउन सिकाउँछ। हो, हामी पनि त्यसरी नै सम्हालिन सिकौँ, त्यसरी नै जिउन सिकौँ। आजैदेखि क्रोध त्यागौँ, किनकि क्रोधले भ्रम पैदा हुन्छ, भ्रमले बुद्धि व्यग्र हुन्छ, जब बुद्धि व्यग्र हुन्छ तब तर्क नष्ट हुन्छ, जब तर्क नष्ट हुन्छ तब व्यक्तिको पतन हुन्छ। त्यसैले कसैप्रति बदलाको भाव राख्नुभन्दा पनि उसलाई साथ, हात, हिम्मत र आशा दिन सिकौँ, किनकि पत्थरको जवाब फुलले दिनु भनेको तपाईको जीवनमा अरू थप मित्र अनि प्रशंसक जोड हुनु हो। अरू बाँकी जिम्मा त उपरवालालाई दिनुहोस्, अनि मात्र तपाईमा आत्मसन्तुष्टि बढ्नेछ, सुख शान्ति र खुसी मिल्नेछ। दर्शकवृन्द, आजको हाम्रो यो भिडियो यहाँहरूलाई कस्तो लाग्यो? यससँग सम्बन्धित सकारात्मक सल्लाह सुझावको अपेक्षा गर्दै भिडियोलाई लाइक, कमेन्ट र साथीहरूसँग सेयर गर्न अनुरोध गर्दछु। यदि तपाईहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तै खाले प्रेरक भिडियोहरू हेर्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। अहिलेसम्म धैर्यपूर्वक हाम्रो भिडियो हेरिदिनु भएकोमा हार्दिक धन्यवाद। पुनः अर्को भिडियोमा भेट्ने बाचासहित आजलाई बिदा दिनुहोस्। नमस्कार।